दर्शकबिन, हामी काठमाडौँमा सुन्ने गरेका थियौँ हर्न निषेधका कुराहरू, तर अहिले नेपालगञ्जमा पनि हर्न निषेधका कुराहरूमा नेपालगञ्ज नगरपालिका, यातायात कार्यालय, ट्राफिक कार्यालय लगायत सम्बन्धित निकायहरूले हर्न निषेध क्षेत्र घोषणा गर्ने र हर्न निषेध हुनुपर्छ भन्ने मान्यताका साथ नेपालगञ्जमा हर्न निषेध कार्यक्रम सुरु गरिएको थियो। त्यो कार्यक्रम सुरु भइसके तापनि अहिले हर्न निषेधमा कमी आएको छैन। त्यसबारेमा हामी एउटा रिपोर्ट तयार पारेका छौँ।
नेपालगञ्ज उपमहानगरपालिकामा हर्न निषेधित क्षेत्र घोषणा गरेको 7-8 महिना बितिसक्दा पनि हर्न बजाउन कमी आएको छैन। सुरुमा घोषणा गर्दा नगरभित्र हर्न निषेधित लेखिएका होर्डिङ बोर्डहरू चोक चोकमा राखिएको थियो। बजारका मुख्य चोकहरू, विद्यालय क्षेत्र, सार्वजनिक स्थलहरू लगायत धेरै ठाउँमा साना खालका हर्न निषेधित क्षेत्र लेखिएका होर्डिङ बोर्डहरू देख्न सकिन्थ्यो। तर अहिले पनि होर्डिङ बोर्डहरू हटाइयो या हराएका हुन् थाहा छैन, तर राखिएका स्थानमा होर्डिङ बोर्डहरू छैनन्, एक स्थानीयले भन्नुभयो। नेपालगञ्जलाई हर्न निषेधित क्षेत्र घोषणा गरिसकेपछि कार्यान्वयनमा सर्वसाधारण समक्ष ट्राफिक प्रहरीले कुनै किसिमको गतिविधि अघि बढाउन सकेको छैन। जथाभावी हर्न बजाउनेलाई कुनै किसिमको कारबाही, चेतावनी नहुने, जथाभावी हर्न बजाउन नपाउने विषयमा कुनै किसिमका अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन भएका छैनन् भने ध्वनि प्रदूषण के हो र किन हर्न बजाउनु हुँदैन भन्ने विषयमा सर्वसाधारणलाई ट्राफिक प्रहरीले जानकारी समेत दिन भ्याएको छैन। किन हर्न बजाउनु हुँदैन भन्ने विषयमा जानकारी नभएका कतिपय सर्वसाधारणले सायद हर्न निषेधित क्षेत्र लेखिएको होर्डिङ बोर्डहरू नियाल्न समेत भ्याएनन्, स्थानीय कठायतले भन्नुभयो।
कमजोरी त अब सबै कमजोरी प्रमुख रूपमा सरकारवाला पक्षहरूको छ। अनि त्योभन्दा पछि अब सरकारवाला पक्षहरूलाई पनि दोष दिनु पनि भएन, आफैमा आफू पनि त कति जिम्मेवारी छ त्यो पनि हामीले पनि सोच्नु पऱ्यो। त्यसैले हर्न निषेध भन्दाखेरि ठुलो गाडीलाई मात्रै निषेध गरे हो कि भन्ने हामीलाई लागिरहेछ। अनि सानो गाडीले त बजाइरहेछ, ट्राफिकको अगाडि नै बजाइरहेछ। तपाईँ यो चोकमा हेर्नुहोस्, रिक्सा कहाँ रोकेछ आफै सोच्नुहोस्। अनि चोक कति हर्न बजिरहेको बाइकले, हर्न बजाउन आवश्यक छैन नि त।
कसरी न्यूनीकरण होला त्यसको?
न्यूनीकरण गर्नलाई चाहिँ अब चोक चोकमा ट्राफिकहरू खटाउनु पर्यो। अनि चोक चोकमा अहिले नगरपालिकाले जस्तै त्यही हो प्रतीक्षालयहरू दिएछ, यसमा सूचनाहरू टाँस्नु पर्यो। अनि चोक चोकमा उसले जेब्रा क्रसिङ गरायो, जेब्रा क्रसिङमा सबै चिज हर्न निषेध भन्ने त्यो पनि लगाउनु पर्यो। लगाएर पनि तर हामी जनता नै मौन छौँ कि हामी नै गर्दैनौँ, उल्लङ्घन गर्छौँ हामीले। अनि ट्राफिकले एक दिन काम गर्छ, दुई दिन एक हप्ता आइदिन्न, कुनै दिन आउँछ ट्राफिक, यो रिक्सा पनि हटाउँछ।
तपाईँको भनाइअनुसार सबभन्दा पहिला आफू सचेत हुनु पर्यो, त्यसपछि सरकारवालाले पनि ध्यान दिनु पर्यो, फलोअप गर्नु पर्यो।
आफू सचेत हुनु पर्यो, सरकारहरू। हजुर हजुर हजुर, त्यही नै हो।
सचेतनामूलक कार्यक्रमहरू सञ्चालन नगरिँदा ध्वनि प्रदूषणका विषयमा राम्ररी सचेतना हुन पाएन। प्रदेश ट्राफिक प्रहरी कार्यालयको आदेशमा पूर्व तयारी बिना नै नेपालगञ्जलाई हर्न निषेधित क्षेत्र घोषणा गरियो, तर सर्वसाधारणलाई पनि यस विषयमा जानकारी समेत भएन। नेपालगञ्जमा हर्न नबजाई सुखै छैन, स्थानीय नारायणदेव बुढाले भन्नुभयो। यहाँ हर्न निषेध गरेर साध्य छैन। यहाँको यो भनाइले ट्राफिक प्रहरीले हचुवामै हर्न निषेध घोषणा गरेर पर्चा त पायो, घोषणापछि भन्नुभयो कार्यान्वयनमा चासो दिएन, स्थानीय बुढाले भन्नुभयो।
हर्न त अब यस्तै हो, अब जति नियम भए पनि तर मान्दैनन्, के अरे बजाएको बजाइ हुन्छन् होइन। सकेसम्म त अब पार्किङ पनि राम्रो ठाउँमा हुनु पऱ्यो यति होइन। अब हर्न अब बिचबिचमा ठेला लगाएको हुन्छ, त्यतिखेर त हर्न बजाउनै पऱ्यो नि है।
कसरी न्यूनीकरण गर्न सकिएला त्यसमा?
अब तिनीहरूलाई ठाउँ ठाउँमा अब ट्राफिकहरू चेकहरू राखेर अब सकेसम्म त आफूमा भर पर्ने हो होइन, चालकमा भर पर्छ कतिखेर हर्न बजाउने कतिखेर के गर्ने, त्यो त अब साइड लाइट कतिखेर दिने, इन्डिकेटर कतिखेर बाल्ने होइन, त्यस्तो हुन्छ। तर अब सकेसम्म सुरक्षाहरू।
2075 मङ्सिर 1 गतेदेखि नेपालगञ्ज उपमहानगरपालिकामा सवारी साधनमा हर्न निषेध गरिएको थियो। सवारी साधनका चालकहरूले हर्न बजाउनुका आफ्नै बाध्यता रहेको सुनाउने गरेका छन्। कुनै कुनै स्थानमा हर्न नबजाई सुखै छैन तामझामका साथ हर्न निषेध अभियान सुरु गरेको ट्राफिक प्रहरीले घोषणापछि कार्यान्वयनमा भन्दा असुलीमै ध्यान दिँदा हर्न निषेध अभियान असफल जस्तै बनेको छ। नेपालगञ्जमा सवारी साधनका हर्न बजाउन नपाइने नियम लागेको करिब 8 महिना पुग्न थाल्यो। नियम लागू भएको केही दिनसम्म सवारी साधनका हर्न कमै सुनिए। सर्वसाधारणहरू भन्छन् आफैले सुरु गरेको अभियान सफल बनाउन ट्राफिकलाई नै वास्ता छैन। त्यसैले पनि उक्त नियम पालना भएको पाइँदैन। सर्वसाधारणहरूका अनुसार विशेष गरी सार्वजनिक सवारी साधनले ज्यादा हर्न बजाइरहेका हुन्छन्। सडक छेउछाउका अस्पतालहरूमा समेत हर्नको चर्को आवाजको प्रत्यक्ष असर बिरामीहरूमा परिरहेको अस्पतालका कर्मचारीहरू बताउँछन्। नेपालगञ्जको सुर्खेत रोडमा मात्रै आधा दर्जन ठूला अस्पतालहरू रहेका छन्। ती अस्पतालहरूमा चर्को हर्नका कारण असर परिरहेको।
छ। कोठासम्म आवाज आइपुग्दा झन समस्या हुन्छ। जेब्रा क्रसिङमा हर्न बजाउनै पर्ने बाध्यता रहेको बताउनुहुन्छ। ट्राफिक व्यवस्थापनका लागि अर्कोपट्टि फर्केका बेला हर्न बजाइरहेका हुन्छन्। हर्न निषेध पालना पूर्ण रूपमा नहुनुमा जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका सही भीम ओलीले भन्नुभयो। उहाँले भन्नुभयो, हर्न निषेध केका लागि भन्ने कुरा थाहा नपाउनेले बजाउँछन्। यसका बारेमा सामान्य ज्ञान नभएकाहरूले बजाइरहेका हुन्छन्। एकजनाले बजाएपछि अरूले बजाउने परम्परा पनि छ। हामी एक्लैले मात्र हुँदैन, सवारी चालकले पनि ध्यान दिनुपर्छ। नेपालगञ्जलाई हर्न निषेधित क्षेत्र घोषणा गरे पनि कार्यान्वयनमा समस्या देखिएको सही ओलीले भन्नुभयो।
केही दिन मात्रै भन्ने भन्दा पनि हामीले त्यसलाई हर्न निषेधित क्षेत्र घोषणा गर्यौँ उपमहानगरपालिकालाई। हाम्रो मात्रै एक्लो प्रयासले नभएर उपमहानगरपालिका, उद्योग वाणिज्य सङ्घ सबै मिलेर यसलाई हर्न निषेधित क्षेत्र घोषणा गरिएको हो। त्यस टाइमदेखि हर्न निषेध, हर्न बजाएर सवारी नियम उल्लङ्घन गर्नेहरूलाई हामीले कारवाही गरेका छौँ र आउँदा दिनहरूमा पनि हामी कारवाही गर्छौँ। हामी त अब कम भएकै जस्तो देख्छौँ। र अर्को समस्या के छ भने यो खुल्ला सिमाना भएको कारणले बोर्डरबाट आउने मान्छेहरू नेपालमा अब भन्सार सुविधाको हिसाबले 5 किलोमिटरसम्म सवारी साधनहरू आउन पाउँछ, मोटरसाइकलहरू, नर्मल सानो चार पाङ्ग्रे सवारी साधनहरू, उहाँहरू नयाँ मान्छे आइराख्ने भएको हुँदा उहाँहरूले पनि हामीले अब जमुनामा बोर्ड त लगाइदिएका छौँ, हर्न निषेधित उपमहानगरपालिकाभित्र हर्न बजाउन निषेध गरिएको छ भनेर, तैपनि उहाँ नहेरेर आउँदाखेरि उहाँहरूले बजाउँदाखेरि अलि धेरै प्रदूषण देखिएको हो कि। चुनौती विषयमा अब सबैले ट्राफिकको एक्लो प्रयासले मात्रै यो हर्न निषेध गर्न सकिँदैन। यसमा सडक प्रयोगकर्तादेखि लिएर सवारी चालक, सहचालक सबैले यसलाई पालना गर्नुपर्यो। हर्न बजाउँदाखेरि अरूलाई अनावश्यक कोलाहल हुन्छ, डिस्टर्ब हुन्छ, हामीले हर्न बजाउँदा हुँदैन, हामी सभ्य चालक हुनको लागि हर्न बजाउन हुँदैन भन्ने चालकहरू, हाम्रो यहाँको पैदल यात्री, सर्वसाधारण सबै बुद्धिजीवीहरू सबैलाई यो कुराको ज्ञान भयो भने सजिलो छ र ट्राफिकको एक्लो प्रयासले मात्रै हामीले त्यसलाई हर्न निषेधित गराउँछु भनेर त धेरै गाह्रो छ।
सवारी साधनहरूले नेपालगञ्जमा चर्को हर्न बजाउन छाडेका छैनन्। ट्राफिक प्रहरीले पनि हर्न बजाउने सवारीलाई हर्न सचेत गराउने र कारबाही गर्नेतर्फ ध्यान दिएन। हर्न निषेधित क्षेत्रमै यात्रुहरूले ट्राफिक नियम पालना नगर्दा हर्न बजाउन बाध्यता भएको बताउनुहुन्छ। नेपालगञ्जका सडक पेटी अतिक्रमण हुन र सडक पार गर्ने यात्रीहरूले तोकिएको स्थानबाट सडक पार नगर्दा पनि सवारी चालकहरू हैरानी बेहोरिरहेका छन्। घोषणा भइसक्दा समेत हर्न निषेध प्रति चालकहरूले वास्ता गरेनन् भने ट्राफिक प्रहरीले पनि कडाइका लागि कुनै चासो दिएन। हचुवाका भरमा निषेध घोषणा गर्दा कार्यान्वयनको प्रभाव नै देखिएन। कार्यान्वयन पक्ष नै फितलो भएपछि अरूलाई दोष दिनु हुँदैन। घोषणा गर्दा पूर्व तयारी त गर्नुपर्छ, त्यसो पनि भएन अनि कसरी कार्यान्वयन हुन्छ? सर्वसाधारणहरू बताउँछन्, पर्याप्त जेब्रा क्रस नहुनु, साइकल, विद्युतीय रिक्सा जथाभावी रोक्नु, यात्रुले अनुशासन पालना नगर्नुले पनि हर्न निषेधित क्षेत्र उल्लङ्घन भइरहेको ट्राफिक प्रहरीको दावी छ। नेपालगञ्ज उपमहानगरपालिकालाई हर्न निषेध गरिएको गृह मन्त्रालयको निर्देशन बमोजिम भएको हुनाले सबै नगरपालिकामा भएको आधारमा नेपालगञ्जमा पनि सोही अनुरूप गरिएको उपप्रमुख उमा थापा मगरले बताउनुभयो। हर्न निषेध गरेपछि भएको प्रभावले अस्पताल, विद्यालय र मानिसको बाक्लो उपस्थिति रहने स्थानमा हर्न बजाउँदा त्यसको नकारात्मक असर धेरै हुने गरेको छ, उहाँले भन्नुभयो।
नेपालगञ्ज उपमहानगरपालिकालाई हर्न निषेधित क्षेत्र घोषणाको मुख्य जिम्मेवार भनेको चाहिँ केन्द्र सरकार हो। केन्द्र सरकारको गृह मन्त्रालय अन्तर्गत हर्न निषेधित क्षेत्र सबै उपमहानगरपालिकाहरूमा लागू गर्ने भनेर निर्देशन आइसकेपछि नेपालगञ्ज उपमहानगरपालिकालाई पनि त्यही अनुसार यहाँको ट्राफिक कार्यालयले यसलाई कार्यान्वयन गर्ने प्रयास भन्नाले नेतृत्व चाहिँ उसले लिएको हो। र यसमा उहाँहरूसँगको हाम्रो सहकार्य भनेको यो ठाउँ ठाउँमा चाहिँ यो नो हर्न भनेर लगाउने बोर्डहरूदेखि लिएर हैन, यो हर्न बजाउँदाखेरि यसका हानि के के हुन सक्छन् भन्ने विषयमा चाहिँ उहाँहरूले हामीसँग सहकार्य गर्नुभएको छ र ती बोर्डहरू, होर्डिङ बोर्डहरू बनाउने काम चाहिँ हामीले गरेका छौँ। र त्यो सँगसँगै हामीले सूचना दिने कुराहरू जनतालाई हर्न नबजाऊ, यसले गर्दाखेरि एउटा चाहिँ व्यक्तिको मानसिक असरदेखि लिएर के के कुराहरूमा चाहिँ असर गर्छ भन्ने खालका सूचना दिने कुराहरूमा पनि हामीले सहयोग गरेका छौँ। र त्यो सँगसँगै हामी आफैले पनि हर्न नबजाएर चाहिँ उहाँहरूलाई सहयोग गरिरहेका छौँ। र सम्पूर्ण नगरवासीहरूलाई पनि हामीले के अनुरोध गरेका छौँ भने यो हर्न नबजाउँदै गर्दाखेरि जुन खालको चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा शान्ति कायम गर्नको लागि अनि त्यसपछि आएर एक खालको शान्ति सद्भावको सहर भनेर नेपालगञ्ज उपमहानगरपालिकाले चिनिनको लागि यो हर्नहरू निषेध गर्दै गर्दाखेरि सहयोग पुग्छ। यसमा तपाईँहरूको पनि सहयोग चाहियो भनेर हामीले उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्ता कुराहरू चाहिँ भन्ने गरेका छौँ। र ट्राफिकसँगको सहकार्यमा उहाँहरूलाई चाहिने पर्चा पम्पलेटदेखि लिएर होर्डिङ बोर्डहरूदेखि लिएर हामी आफै हिँड्नुपर्ने अवस्था हो। जनप्रतिनिधि हिँड्दै गर्दाखेरि यसको चाहिँ प्रभाव रहन्छ भने हामीले त्यो काम पनि गरेका छौँ।
ठूलो स्वरमा हर्न बजाउनेले कानको जाली र भित्री जालीमा असर गर्छ। कानको भित्री कोषसम्म असर पार्छ र श्रवण शक्तिमा ह्रास आउँछ। सधैँ चर्को हर्न बज्ने स्थानमा बस्ने मानिसको मुटु सामान्य स्थानमा बस्ने मानिसको तुलनामा कमजोर हुन्छ। चर्को आवाजले मानव मस्तिष्कमा विभिन्न किसिमका नकारात्मक रसायनहरू उत्पादन गराउँछ।